र म गुरु योगी नरेन्द्रनाथजीले मलाई आशीर्वाद दिनुभएको छ, नेपालको अलिकति वन्दना बनिदिनु बाबु भन्नुभएको छ। मैले त्यही अहिले त्यहाँ भनेको, मलाई मेरो आत्मालाई त्यही दिएको छ, म त्यही भन्छु। मेची कोशी सगर जनकौ बागमती गण्डकेयम नारायण्या धवल शिरसा लुम्बिनी रापतेयम कर्णालेयम व्यवतिलयुता भेरिसेति चकाली नेपालत्वे हिमजनपदे रत्नविद्याञ्चलाने कर्णाली धवला बागमती निद्रा भवै शारदा भेरी रापति मालिका च कनका काली त्रिशूले सीता स्वर्णा ताम्रवती तमोर वरुणा दोग्धारुणा बागमती कल्याणार्थ बगिरहुन् सकलका मेची महाकालिका। श्री स्वर्गाश्रम रम्य स्वर्ग सुरको स्थान आनन्दको आफ्नो देश बजार गाउँ घर नै हो स्वर्ग संसारको। आत्मानन्द प्रसन्नता मनुजता सद्भावना मित्रता प्राणी जीव जीवात ईश्वर मुखे सत साधना दिव्यता। पाउ हात पहाड छन् नदीगिरी सञ्जीवनी फल्दछन् मेरो देश यही विराट पुरुष हो सत्यम शिवम सुन्दरम। गर्दैछन् तप ऋषीश्वर अझै ज्वाला यही बल्दछन् मेरो स्वर्ग र धाम यही छ मसँगै देवताहरू डुल्दछन्। मेरो स्वर्ग र धाम यही छ मसँगै देवताहरू डुल्दछन्। समादरणीय सज्जन, आज कन्काई नगरपालिका अन्तर्गत कति नम्बर वार्ड पर्यो? 1 नम्बर, जहाँ हामीले धेरै दिन अघिदेखि यो ठाउँलाई केही हाम्रा वंशजहरूको इतिहास बनाउने उद्देश्य लिएर प्रारम्भ गरेका छौँ। हाम्रा भाइबन्धुहरू समग्र मिलेर यो एउटा अत्यन्त पवित्र कार्य गर्नुभएको छ। कन्काईमा पनि हामीले पहिला पुराण लगाएकै हो, तर अब यस्तो खालको कार्यक्रममा हामी एकछिन भए पनि उपस्थित हुन पाउँदा हामीलाई गौरव लागेको छ। समग्रमा व्यास उपव्यास द्वयमा म शिर झुकाएर नमन गर्न चाहन्छु। यस्ता व्यक्तित्वका श्रीमुखबाट अमृत वर्षा भइरहेको बेलामा हामी जस्तो सामान्य व्यक्तित्वबाट यहाँ केही बोल्ने शब्द नै छैन। तथापि के रहेछ अरे भने एउटा केही न केही कमजोरी केही न केही व्यक्तित्वमा हुँदो रहेछ। त्यहाँ भनेको छ, गन्धम सुवर्णे फलमेक्षु दण्डे नाकारी पुष्पम खलु चन्दनस्य विद्वान धनाढ्यम नृपदीर्घजीवी धाता पुरा कोपि न बुद्धिदो भूत। अब यो शब्द सबैलाई नलाग्न पनि सक्छ। गन्धम सुवर्णे जो हामीले श्रीखण्ड भन्ने चन्दन हामीलाई मान्दछौँ, त्यो श्रीखण्डको वासना कति छ भन्ने कुरो व्याख्या गर्न सकिँदैन। तर के छ, फुल फुल्दैन, फुल पनि फुल्नेको भए कति राम्रो हुन्थ्यो होला। नाकारी पुष्पम खलु चन्दनस्य, होइन, त्यो चन्दनमा त्यो चाहिँ वासना छ तर फुल फुलेको छैन। अब विद्वान धनाढ्यम, विद्वान व्यक्तित्वहरू धनी हुँदैन। जस्तै लक्ष्मीप्रसाद देवकोटाको कुरा आउँछ कहिलेकाहीँ चाहिँ पर बसेर यसो लेख्दै गर्दा पानी चुइन्थ्यो अरे, फेरि पर्त गएर भुइँमा कोर्नुहुन्थ्यो अरे, कागज लेख्ने क्षम थिएन अरे भने, तर त्यसो त होइन रहेछ, मैले बुझ्दै गएँ। त त्यस्तो खालको बनाइदिएछ। त गन्धम सुवर्णे फलमिक्षु दण्डे नाकारे पुष्पम खलु चन्दनस्य विद्वान धनाढ्यम, विद्वान व्यक्तित्वमा धन सम्पन्न हुने अवस्था उहाँहरूमा छैन। नृपदीर्घजीवी राजाको पनि लामो आयु हुँदैन, जस्तो हाम्रा विभिन्न राजाहरूको वीरेन्द्रकै सन्तातीहरूको हामीले हेरौँ। र कुनै न कुनै कमजोरी त्यो परमात्मा पनि त्यति जोड्न सक्ने क्षमता रहेन रहेछ, परमात्माको पनि कमजोरी हुँदो रहेछ क्या। विद्वान धनाढ्यम नृपदीर्घजीवी धाता पुराको परमपिता परमेश्वर परमात्मामा पनि त्यो जस्तो उखुमा रस छैन, त्यो उखुमा रस छ तर फल फल्दैन नि त। उखुमा फलै पनि फल्दिया भए कति मिठो हुन्थ्यो भन्ने त्यही भित्र आउँछ। र त्यसले गर्दा यस्तो छ यो सात समुद्रको मसी करे हरिगुण लेखिन जाए, धरतीको कागज करे हरिगुण लेखिन जाए। परमार्थ ऐसा करे धनवर्षे आप औरहीको शीतल करे आफू सही रहेता।
भनेको छ। भनेको यो त्यागको, तपस्याको, ज्ञानको, भक्तिको अनि योगको अनि विभिन्न यस्ता कुलका यज्ञ यज्ञादिहरूको परिभाषा गर्न सक्ने क्षमता हामीसँग हुँदैन। यस्ता व्यासमा बसेका व्यास उपव्यासहरूले मात्रै त्यस्ता कुराहरू गर्न सक्नुहुन्छ। अब यो व्यास चलिरहेका बेलामा मलाई बिचमा यहाँले समय दिनुभयो। हाम्रो पानीपोखरेल कुलवंश प्रतिष्ठानका तर्फबाट दुई चारजना साथीहरू आउनु भएको छ। त यहाँ आमन्त्रण बार बार गयो। अब म चाहिँ अहिले कति व्यस्ततामा छु भने मेरो कार्यक्रम अत्यन्तै त्रिफलाको 3 दशक भन्ने शीर्षकको कार्यक्रम एउटा पूर्वाञ्चलमै चलाउनु पर्ने र भोलि पर्सिको कार्यक्रम छ। म आउन सक्ने क्षमतै थिएन। सचिवज्यूलाई जाइदिनु न, पुगेर यसो सहभागी जनाइदिनु, मैले सरी भन्नु पर्यो भने। तर म यहाँ छु, 24 घन्टा खटिरहेको छु। जसको मेरो उत्तराधिकारी पण्डित लक्ष्मीप्रसाद पोखरेल यहाँ बसेर निरन्तर घुँडा धसेर गरिरहनु भएको छैन, मेरो प्रतिनिधित्व भएन। यहाँ प्रतिनिधित्व त पुगेकै छ नि परिवारबाट, तर पुगेन। समाजको पनि चाहियो भन्ने कुरा आयो। समाजको हुनलाई के हुनु पर्यो भन्दाखेरि हामी एउटा सिद्धिकर्ण परिवारबाट यो एउटा सङ्गठन तयारी गर्नुभयो भाइहरूले। हुन त हामी पहिले सँगै थियौँ, तथापि केही भएन त उहाँहरूले गर्नुभयो। अब एउटा जस्तै भए पनि एउटा छाता सङ्गठन जोडौँ। कार्पा, मामखा, जफे, कुबिन्डे, रुबुङ जति पनि वीरताहरू छन् हाम्रा 56वटा वीरता छन् है। एउटा वीरता पनि एउटा कर्ण मात्रै भयो, त्यसको पनि पूर्णता भएन र त्यसो गरौँ न भनेर अहिले अभियान हामीले थालेका छौँ। त्यसमा अवश्य पनि तपाईँहरू जोडिनुहोस्, हामी मिलेर जाउँ, अगाडि जाउँ। सङ्गच्छध्वं संवदध्वं सम्मो मनांसि जानातम भन्ने हाम्रो वेदान्त दर्शनको उक्ति पनि छ। त्यसले गर्दाखेरि यसलाई अलिकति हामीले जोडेर अगाडि जानुपर्दछ। यो एउटा भगवत भक्तिको एउटा त्याग, तपस्या र एउटा चाहिँ ज्ञान र भक्तिले मानिसलाई परिष्कृत बनाउँछ भन्ने कुरा निश्चय नै हो। र अब यसमा हाम्रा शतचण्डीका कार्यक्रम हुन्थे, अब त्रैवार्षिक कार्यक्रम हुन्थ्यो, अब विभिन्न चिजहरू हुन्थे। अब सब कुराको ज्ञानको मेरो पनि गुरु लक्ष्मीप्रसाद, किनभने मेरो कर्मकाण्ड जति जे जे गराउनु पर्छ नि, मेरी गृहिणी पनि बितेर गइन्। यहाँ एउटा मैले लिएर पनि आएको छु, झन्डै बिर्सेछु, मेरी उनी भनेर मैले आँसु झार्दै झार्दै एउटा कृति लेखेँ। त्यो यहाँ अध्यक्षज्यूलाई अगाडि बोलाउँछु म, मेरी उनी भन्ने कृति चाहिँ प्रदान गर्छु। यो कृति चाहिँ संस्थालाई दिएको, हजुरलाई होइन, किनभने हजुरले यो संस्थामा सेयर गर्नुहोला अलिक। र यो कृतिभित्र के छ र मानव जीवन कस्तो हुन्छ, एकल हुनुपर्दा के हुन्छ भन्ने कुरो यी आमा दिदीबहिनीहरू पनि एकल हुनेहरूले बुझ्नु भएको छ र बाबाहरूले पनि बुझ्नु भएको छ। त्यो कुरो मैले पनि अनुसरण गर्दै आएको छु र यो कुरोलाई मनन गर्दै यहाँको आत्मबल, तेजबल, विद्याबल, बुद्धिबल, शक्तिबल, धनबल, ज्ञानबल र सङ्गठनको बल, जे जे बल चाहिएको छ त्यो मिलोस् कि चण्डीमा लेखेको छ नि, यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। हामी पानीपोखरेल कुलवंश प्रतिष्ठान केन्द्रीय समिति परिवारको तर्फबाट अनि समग्र देशमा रहेका पोखरेलका सङ्गठनहरूको तर्फबाट अनि सिद्धिकर्ण परिवारको तर्फबाट पनि म आफू भएको हुनाले र त्यसलाई पनि जोडेर समष्टि गरेर हामीलाई एउटा समाज गरेर अगाडि जानुपर्छ भन्ने कामना राख्दै राख्दै आजको यो कार्यक्रममा क्षणिक रूपमा भए पनि केही शब्दहरू राखेँ। 5 मिनट भनेको थियो, 10 मिनट पनि भयो होला, 3 मिनट पनि सक्यो होला, मलाई त्यो घडी हेर्ने आउँदैन पनि। र अब यो जे जस्तो बोल्यो त्यही कुरालाई तपाईँहरूले स्वीकार गरिदिनुहुन्छ र सम्पूर्ण उपस्थित हुनुभएका भक्तजन, धेरै भक्तिमती माताहरू, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भन्छ। यहाँ नारीहरूको पूजा भएको छ, यहाँ देवताहरू एकदम प्रसन्न भएको मैले देखिरहेको छु र त्यसैले पनि म पनि आफू पनि प्रसन्न भएको छु, किन कसैको गर्भबाट नै म यो धरामा झरेको थिएँ। म यति नै शब्द राखेँ र यो।